के उनीहरूलाई समस्या भएको के छ? ठिक ठिकै छ।
होइन सर, ठिक ठिकै त छैन, म भनिहाल्छु नि।
ल त अब यसो त्यसो भए यसो गरौँ है।
ल हेर्नु, यो मान्छे हामीले लालबन्दीबाट ल्याइदिएको होला। हेलो, ओ उहाँबाट म गाडीमा हालेर लिएर आइदिएको यहाँ।
विनोद दोकानबाट। ल, हाम्रो विनोद दोकान बसेको यति राम्रो भएछ लम्साल बाजे।
ल आज यस्तो महिला
सहयोगबाट म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी लालबन्दी मोडल हस्पिटलको डाक्टर सिनियर जेनरल फिजिसियन पनि हुनुहुन्छ आदरणीय सर डाक्टर आलोक कुमार कुशवाहाज्यू। म आदरणीय डाक्टर साहबलाई पनि म सबैजना आमा बुवाहरूको जोरदार तालीको सहयोगबाट स्वागत गर्न चाहन्छु। र मेम्बर हुनुहुन्छ आदरणीय कमल पासवानजी, उहाँलाई पनि म स्वागत गर्दै आजको यो सुन्दर दिनको लागि म सम्पूर्णलाई धेरै धेरै
बोल्छ।
बोलाउन चाहन्छु। सबैजनाको जोरदार तालीको सहयोगबाट शुभभावनाहरू राखिदिनु हुनको लागि।
धन्यवाद सम्पूर्ण आमा बुवाहरू सम्पूर्णलाई नमस्कार। हामी आज लायन्स क्लब लालबन्दी सिटी र लालबन्दी मोडेल हस्पिटलको संयुक्त आयोजनामा आज तपाईँहरूको लागि स्वास्थ्य चेक जाँच गर्न आएका छौँ। योभन्दा अगाडि पनि हामीहरू तपाईँका यहाँ 3-4 चोटि आएका थियौँ। त्यस्तै स्वास्थ्य चेकअप गर्दा गर्दै आज फेरि अहिलेको यो हाम्रो लायन्स क्लब इन्टरनेसनल यो मेन्टल हेल्थ अवेरनेस प्रोग्राम अन्तर्गत तपाईँहरूको स्वास्थ्यको बारेमा अलिकति हाम्रो डाक्टर साहबले केही कुराहरू राख्नुहुनेछ र तपाईँहरूलाई जसलाई स्वास्थ्यमा प्रब्लम छ, यसरी लायन्स क्लब लालबन्दी सिटीले विभिन्न सामाजिक काम गर्दा गर्दै नै हामी लालबन्दीभन्दा अलिकति बाहिर हाम्रो ठाउँमा नि गर्नुपर्छ मानव सेवा आश्रममा भनेर आज हामी तपाईँहरूको सेवामा आएका छौँ। र तपाईँहरू सम्पूर्ण बुवा आमालाई जे आफ्नो स्वास्थ्य समस्या केही छ भने हामीलाई भन्नुहोला। अरू भविष्यमा हामीले के के सहयोग गर्न सक्नेछौँ तपाईँहरू हामी आउनेछौँ। अब चाँडै नै फेरि यो आँखाका रोगीहरू पनि हुनुहुँदो रहेछ, यहाँ बहिनीसँग यो कुरा भएको थियो। हामी अब अलिक 2-3 महिना पछाडि आएर फेरि आँखाको रोगी जो जो बुवा आमा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको पनि हामी आँखा चेक गर्छौँ। लायन्स क्लब लालबन्दी सिटी भनेको सेवा गर्ने शुद्ध सामाजिक संस्था हो। त्यसैको सेवा गर्ने उपलक्ष्यमा आज तपाईँहरूको हामी तपाईँहरूबाट आएका छौँ। भविष्यमा त्यसै गरी सेवा गर्ने आउनेछौँ। हस्, धन्यवाद। जय लायन बाल।
प्रोग्रामको अध्यक्ष हाम्रो लायन्स क्लब अफ लालबन्दी सिटीको अध्यक्षज्यू रेभन केवन सिन्हाज्यू र हाम्रो लायन्स क्लब अफ लालबन्दी सिटीको पास्ट प्रेसिडेन्ट र एरिया कोअर्डिनेटर गते चाहिँ होइन health awareness international health awareness day हुन गएको थियो, तर आज अक्टोबर अलि हामी ढिलो भएको छौँ। ढिलो भन्छ कि होइन, there is never late, त्यही भएर हामीले भन्छ नि होइन, यो सेवा भन्ने कुरालाई होइन कुनै त्यो एरिया भन्ने कुराले बाँधेर होइन, यसमा होइन यो एरिया त्यो एरिया भन्ने हुँदैन। सेवा भनेको सेवा हो, यो जुन जहाँ पनि हामीले होइन गर्न सक्छौँ जस्तो मेरो मान्यता छ। र यो हेल्थ अवेरनेस प्रोग्राम अब अहिलेको होइन बढ्दो युगमा होइन के छ भन्दाखेरि होइन मान्छे अनेक डिजिजहरू छँदा छँदै पनि होइन यो मेन्टल हेल्थ इलनेस चाहिँ होइन मलाई लाग्छ होइन एकदम होइन जटिल भएको अवस्था देखिन्छ, जसले मान्छेको भन्छ नि के अरे स्वास्थ्यदेखि होइन भन्छ शारीरिक मानसिक रूपमै होइन हामी अस्वस्थ भएपछि होइन हरेक एङ्गलबाट हामी अस्वस्थ होइन त्यसलाई होइन टाइमली होइन हामीले ट्रिटमेन्ट गर्न सक्यो भने तिनीहरूको उज्जवल भविष्य हामीले देखाउन सक्छौँ। नभए होइन उनीहरूले त्यही ड्रग एब्युज गरेर नै होइन आफ्नो जीवन होइन सकाउने होइन जस्तो देखिन्छ। अब अहिलेको टाइममा होइन हामीले हेर्ने हो भने होइन 13 वर्षदेखि होइन 17 वर्ष होइन ग्रसित देखिन्छ। त्यस्तै होइन 18 वर्षभन्दा होइन माथिको मान्छेहरूलाई हेर्ने हो भने होइन 7.2 चाहिँ होइन भन्दा होइन बढी चाहिँ होइन मेन्टल डिसअर्डरबाट होइन ग्रसित भएको देखिन्छ। अब कुनै पनि मानिसले होइन अब मेन्टल इलनेसबाट बच्नको लागि होइन स्वस्थ होइन आहार खानपानहरू गर्नुपर्छ वा होइन प्रशस्त होइन सुत्नुपर्छ। केही लक्षणहरू देखिएमा तुरुन्तै नै नजिकको होइन चिकित्सकका होइन हामीले होइन गएर होइन सम्पर्क गर्नुपर्ने हुन्छ। अब कुनै पनि होइन मान्छेले होइन उनीहरूको मेन्टल इलनेसको बारेमा होइन मानसिक समस्याहरूको बारेमा हामीलाई सुनायो भने हामीले होइन धैर्यतापूर्वक होइन सुनिदिनु पर्ने हुन्छ वा कुनै पूर्वाग्रह नराखिकन हामीले त्यसलाई होइन दोष प्रत्यादोष लगाएर होइन हामीले तिनलाई होइन अप्ठ्यारोमा पार्नु हुँदैन, किनभने तिनीहरूले भन्ने कुरा धेरै हुन्छ र हामी।
समस्या के
यसलाई त फिजियोथेरापी अलिक जबरजस्ती भयो नि गर्नु पऱ्यो, नत्र त्यसको त झन् त्यस्तै हुन्छ।
मैले आज त्यही उहाँलाई हस्पिटल नै लाने भनेको थिएँ।
हामीसँग ओइन्टमेन्ट अलरेडी छ।
उहाँको समस्या छ चाहिँ रातभरि कहिले कसैसँग झगडा गरिराख्ने, गाली गरिराख्ने, आफै फेरि एक्लै आफै, फेरि कसै कसैलाई हिर्काउन खोज्ने।
उहाँको समस्या चाहिँ के?
कैलाशपति पण्डित उहाँको समस्या छ सर, उहाँ जस्तै नै हो।
उहाँको समस्या के?
कहिले काहीँ दिनभरि चाहिँ दौडिराख्नुहुन्छ, कहिले नालामा गएर घुम्छ, कहिले कहाँ हुन्छ होइन, नालामा केही केही टिपेर खानुहुन्छ।
दिदी के छ, ठिक छ? के अहिले औषधि सेवन गरिरहनु भएको छ?
सेवन सबैको चाहिँ सेवन
त्यस्तैलाई झुम्म भइरहेको छ।
गर्ने, कसैको कुरा पनि नमान्ने। अस्ति त्यो बुवालाई औलामा चाहिँ दाँतले ठोकेको हो।
सँगै ख्यापो काट्यो मजाले।
अनि याद हुँदैन सबै।
लाग्ने हस् दाइ, thank you.
अनि रातभरि चाहिँ एकदमै एक्लै चाहिँ
पनि अहिले उहाँको फङ्गल इन्फेक्सनहरू ठिकै छ, मसँग
पुरै इन्फेक्सन छ भन्छु। अनि रातभरि कुरा गरिराख्नुहुन्छ एक्लै।
प्रोग्रामको अध्यक्ष हाम्रो लायन्स क्लब अफ लालबन्दी सिटीको अध्यक्षज्यू रेभन तिमल्सिनाज्यू र हाम्रो लायन्स क्लब अफ लालबन्दी सिटीको पास्ट प्रेसिडेन्ट र एरिया कोअर्डिनेटर।
यसरी लायन्स क्लब लालबन्दी सिटीले विभिन्न सामाजिक काम गर्दा गर्दै नै हामी लालबन्दीभन्दा अलिकति बाहिर हाम्रो ठाउँमा नि गर्नुपर्छ मानव सेवा आश्रममा भनेर आज हामी तपाईँहरूको सेवामा आएका छौँ। र तपाईँहरू सम्पूर्ण बुवा आमालाई जे आफ्नो स्वास्थ्य समस्या केही छ भने हामीलाई भन्नुहोला। अरू भविष्यमा हामीले के के सहयोग गर्न सक्नेछौँ तपाईँहरूमा हामी आउनेछौँ। अब चाँडै नै फेरि यो आँखाका रोगीहरू पनि हुनुहुँदो रहेछ, यहाँ बहिनीसँग यो कुरा भएको थियो। हामी अब अलिक 2-3 महिना पछाडि आएर फेरि आँखाको रोगी जो जो बुवा आमा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको पनि हामी आँखा चेक गर्छौँ। लायन्स क्लब लालबन्दी सिटी भनेको सेवा गर्ने शुद्ध सामाजिक संस्था हो। त्यसैको सेवा गर्ने उपलक्ष्यमा आज तपाईँहरूको हामी तपाईँहरूबाट आएका छौँ। भविष्यमा त्यसै गरी सेवा गर्ने आउनेछौँ। हस्, धन्यवाद। जय लायन बाल।
म बोलाउन चाहन्छु। सबैजनाको जोरदार तालीको सहयोगबाट शुभ भावनाहरू राखिदिनु हुनको लागि।
धन्यवाद। सम्पूर्ण आमा बुवाहरू सम्पूर्णलाई नमस्कार। हामी आज लायन्स क्लब लालबन्दी सिटी र लालबन्दी मोडेल हस्पिटलको संयुक्त आयोजनामा आज तपाईँहरूको लागि स्वास्थ्य चेक जाँच गर्न आएका छौँ। योभन्दा अगाडि पनि हामीहरू तपाईँका यहाँ 3-4 चोटि आएका थियौँ। त्यस्तै स्वास्थ्य चेकअप गर्दा गर्दै आज फेरि अहिलेको यो हाम्रो लायन्स क्लब इन्टरनेसनलले यो मेन्टल हेल्थ अवेरनेस प्रोग्राम अन्तर्गत तपाईँहरूको स्वास्थ्यको बारेमा अलिकति हाम्रो डाक्टर साहबले केही कुराहरू राख्नुहुनेछ र तपाईँहरूलाई जसलाई स्वास्थ्यमा प्रब्लम छ बोल्छ।
मेम्बर हुनुहुन्छ आदरणीय कमल पासवानजी, उहाँलाई पनि म स्वागत गर्दै आजको यो सुन्दर दिनको लागि म सम्पूर्णलाई धेरै धेरै तालीको सहयोगबाट म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी लालबन्दी मोडल हस्पिटलको डाक्टर सिनियर जेनरल फिजिसियन पनि हुनुहुन्छ आदरणीय सर डाक्टर आलोक कुमार कुशवाहाज्यू। म आदरणीय डाक्टर साहबलाई पनि म सबैजना आमा बुवाहरूको जोरदार तालीको सहयोगबाट स्वागत गर्न चाहन्छु। र।
ल हेर्नु, यो मान्छे हामीले लालबन्दीबाट ल्याइदिएको होला। हेलो, ओ उहाँबाट म गाडीमा हालेर लिएर आइदिएको यहाँ।
विनोद दोकानबाट। ल, हाम्रो विनोद दोकान बसेको यति राम्रो भएछ लम्साल बाजे।
ल आज यस्तो महिला।
के उनीहरूलाई समस्या भएको के छ? ठिक ठिकै छ।
होइन सर, ठिक ठिकै त छैन, म भनिहाल्छु नि।
ल, तब यसो त्यसो भए यसो गरौँ है।